भगवान आजको राइड सफल पारिदिनुहोस् मेरो है। ल गाइस, यो बाटो चाहिँ ठ्याक्कै दक्षिण काली पुगिन्छ, ठ्याक्कै चोबार आइयो। केटा हो चोबार, चोबारको तलपट्टि चौर पनि बबाल चौर रहेछ। डेन्जर रहेछ माछा।
अगाडि चाहिँ यस्तो दामी रेस्टुरेन्टहरू बनाएको छ है यहाँ। Hello, welcome back to my channel and good morning सबैजनालाई। आज फेरि म जाँदैछु ट्राभलिङ, कहाँ भन्दा सर्ट राइड हो, एकदम सर्ट राइड, 1.5देखि 2 घन्टा म्याक्सिमम लाग्यो भने होइन, मिनिमम 1 घन्टा। हाम्रो के डिसाइड भयो भनेदेखि ठ्याक्क हामी चाहिँ भेटघाट हुने, मिटअप हुने ठाउँ चाहिँ बल्खु चोक भनियो, किनकि म उता जानु पर्थ्यो नि त, एयरपोर्ट पछाडि जानु पर्थ्यो। त्यही भएको कारण चाहिँ म चाहिँ यतैबाट कलङ्की हुँदै बल्खु चोक निस्किन्छु भन्नेलाई साथीलाई फोन गरेँ। अब म चाहिँ यहाँबाट डाइरेक्ट बल्खु निस्किन्छु। त्यही हो गाइस, अब पानी सानी खाएर कफी सफी खाएर निस्किनुपर्छ। ल म चाहिँ आज यहाँबाट निस्किएँ। अब निस्किएपछि म चाहिँ यहाँबाट माछा पोखरी हुँदै स्वयम्भू हुँदै कलङ्कीबाट धोबीघाटमा गएर ट्याक्क नम्बरीसँग भेटेपछि अब हामी निस्किन्छौँ त्यहाँबाट तौडाको लागि। त्यही हो गाइस, अनि आज चाहिँ हामी तौडाको लागि रिभिल गर्नु भनेर हिँडिरहेछौँ। अब तौडामा के छ कस्तो छ भन्ने कुरो त्यहीँ गएर हेर्नुपर्छ। म पनि गएको छैन, त्यो मेरो रुट चाहिँ परेको थियो, तर म चाहिँ फर्स्ट टाइम हो है। त्यो तौडाको जुन पोखरी छ अरे, पोखरी चाहिँ हामीले मजाले रिभिल गर्ने भनेर हिँडिरहेको छौँ। अब लगभग हामी 1 घन्टामा जति पुगिन्छ होला, जामसाम परेन भने त्योभन्दा छिटो पनि पुग्न सकिन्छ। Let's see के हुँदैछ, अब त्यहाँ गएर हेर्नुपर्छ के छ कसो छ भन्ने कुरो।
भगवान आजको राइड सफल पारिदिनुहोस् मेरो है। ठ्याक्कै स्वयम्भू आइपुग्यो। तर मन्दिरमा जाँदा अर्कै भाइब आउँछ है, मनमा शान्ति मिल्छ। त्यही भएर रहेछ कि मान्छेहरू बिहान बिहान मन्दिर जाने होइन, धर्म कर्मतिर लाग्ने। I will get it. बाटो छ यस्तो डम्पिङवाला बाटो यार, ऐतेरिका कहिले बनाउने रहेछ यस्तो घरदाङ बाटो यार। आज मस्त कुहिरो लागेको छ यार, गुमुक्क छ, गर्मी पनि छैन त्यस्तो जाडो पनि छैन, तर चिसो चिसो अलिअलि छ है। कोठामा चाहिँ गुमुक्क भइरहेछ। अब हावा चलेको छैन नि त, सर्कुलेसनै गुमुक्क भएर बसेछ। ल म चाहिँ अब यहाँ कलङ्कीको अन्डरग्राउन्डबाट निस्केर सिधै भैँसेपाटी निस्किने बाटोमा निस्किन्छु है। यहाँबाट सिधै धोबीघाट, त्यहाँबाट हामी राइट लाग्नुपर्ने हुन्छ। मैले आफूले फिल गरेको यो केटिएम बाइक छ नि, जति इन्जिन तात्दै गयो त्यति चलाउन अलिकति खुलेर चल्दैन क्या। इन्जिन सेलाउँदा चिसो हुँदाखेरि यस्तो बबाल खुलेर चल्छ यार। अहिले बबाल चलेछ होइन, अब एकछिनपछि इन्जिन तात्छ, इन्जिन तातेपछि कस्तो अर्कै तरिकाले चल्छ कि, मतलब साह्रो एकदम टाइट भएर चले जस्तो। अहिले जस्तो खुलेर चल्दैन क्या। के हो कुनि यार, यत्रो पैसा हालेर बाइक किनियो, प्रब्लमै प्रब्लम ल्याउनु लाग्छ यार आजभोलि यार। म यस्तो चित्तै बुझेको छैन अहिले यो केटिएमसँग। चलाउन मजा छ नो डाउट है, बबाल मजा आउँछ चलाउन चाहिँ, तर प्रब्लम किन यति धेरै आउँछ? सल्भै गऱ्यो एउटा, सल्भ गऱ्यो एउटा निस्किन्छ है। तर रिङ रोड बाहिरको जुन रिङ रोडको बाटो छ नि, सरी बाहिरको भनेको छु, रिङ रोडको यो बाटो चाहिँ यस्तो बबाल छ क्या है, एकदम बबाल दामीसँग क्या। अनि यो बाटोमा चाहिँ के हुन्छ मेनली भन्दा गाइस है, स्पिड लिमिट चेकिङ हुन्छ है। बेला बेलामा सट्ट छड्के हानेर बस्नुहुन्छ सरहरू, अनि स्याट्ट है। फेरि यो बाटोमा फेरि यस्तो हो, बबाल मजै आउँछ फेरि, अर्कै अर्कै मजा आउँछ फेरि यहाँ। त्यही भएर बी केयरफुल है, धेरै कुदाउनु पनि हुन्न, हेरी हेरी कुदाउनु पर्छ है यहाँ चाहिँ। ल म चाहिँ अब यहाँबाट उता राइट जाने हो, नम्बरी चाहिँ यहीँबाट आउनुहुन्छ मेरो साथी चाहिँ।
अनि यहीँ आएर हामी यहीँ मिटअप हानेर निस्किने हामी। ए हेलो, ठ्याक्कै धोबीघाट त्यो जुन बाटो भन्नुभएको थियो त्यतैतिर लागेको छु म त हिजो। कता खै? आमामामा, ठ्याक्कै तपाईँको नाम लेखेको थिएँ मैले यार। म तपाईँको नाम जप्दै जप्दै आएको थिएँ मैले, ठ्याक्कै ठ्याक्कै देखिहालेँ तपाईँलाई। तपाईँको याद आएर नि। आमामामा, तपाईँले मलाई यहाँबाट त्यहाँ कसरी देख्नुभयो? यहाँबाट कसरी देख्नुभयो मलाई? तपाईँले के क्यामेरा जोडेर राख्नु भएको छ क्या?
मेरो कला हो नि, तपाईँको मोबाइलमा मेरो ट्र्याक छ है।
हो, मलाई ट्र्याक अलि क्लियर आएको छ।
अहिले आवाज क्लियर आउँछ?
तपाईँको यो माइक छ नि, यहाँ राख्नु के, यहाँ अगाडि जाउँ, अगाडि अगाडि जाउँ।
जोडियो के
ए ल गाइस, यो बाटो चाहिँ ठ्याक्कै दक्षिणकाली पुगिन्छ है। अलिक माथि गएपछि त अलिक साँघुरो साँघुरो बाटो छ, यता चाहिँ मस्त बबाल ठुलो ठुलो बाटो छ। अनि यहाँबाट दक्षिणकाली चाहिँ लगभग लगभग कति मिनट, लगभग 1 घन्टा लाग्छ है यहाँबाट यार। लगभग 1 घन्टा जति लाग्छ है दक्षिणकाली पुग्न यहाँबाट। एक घन्टा 20 मिनट जति लाग्छ, किनकि माथि गएपछि बाटो न्यारो भएको छ नि त। यस्तै बाटो भयो भने त बबालै मजा आउँथ्यो, किनकि स्पिडमा जान पाइन्थ्यो नि त। मलाई लाग्दैन आज यो धुन्ला धुन्ला खुल्छ भनेर, जहिले हामी हिँड्ने बेलामा यस्तै हुन्छ भनेको यार। अघि अनि ओके ल गाइस, यहाँ माथिबाट एउटा मन्दिर रहेछ। यहाँको एउटा मान्यता फेरि के रहेछ भन्दाखेरि यहाँ आफूले चाहेको कुराहरू पुरा हुन्छ भन्ने मान्यता रहेछ यहाँ। अब के के गर्दा हो है त्यो विषयमा त अब हिस्ट्री नै पढ्नुपर्ने हुन्छ है। अनि यो बाटोमा चाहिँ के भएको रहेछ भन्दा अहिले नयाँ चेन्जिङ भनेको त्यहाँ अगाडि चाहिँ बाटो बन्दै रहेछ है। अनि यहाँ चाहिँ सल्लाहघारी छ, यस्तो बबाल दामी गाडी कुदाउँदा मजा आउँछ, अलिकति गाडी कम हुन्छ भने। तर यो बाटोमा चाहिँ एकदम धेरै इभी गाडीहरू हिँड्छ क्या, त्यही भएर बी केयरफुल, धेरै स्पिड चाहिँ हिँड्न मिल्दैन। अनि घुम्टी पनि एकदम टर्निङहरू पनि धेरै छ। अनि अरू त त्यस्तै हो। अनि यो बाटो म दुईचोटि योसँग थर्ड टाइम हुन्छ अहिलेसम्म म यो बाटो आएको नम्बरै थर्ड टाइम हुन्छ, थर्ड टाइम। ल हामी चाहिँ अहिले यहाँ यसो चिया खाने भन्ने कुरो भइरहेछ,
त्यहाँबाट माथि गएर
खेल्दै खेल्दै जाउँ। तपाईँको यो माइक बनाउनु पऱ्यो सबभन्दा पहिला।
बाइक बनाउनु पर्छ।
ल ल गाइस, अब हामी चाहिँ यहाँ टक्क छ्याट्टो सानो सानो आज ब्रेकफास्ट गरिन्छ, स्न्याक भनौँ न। यहाँ चाहिँ यस्तो यहाँ माथि चाहिँ बस्ने पनि ठाउँ, बस्ने ठाउँ रहेछ होइन, मैले माथिबाट यहाँ आएर टक्क बस्नु पनि मिल्यो है। ओ my God. ल हामी चाहिँ यो बाटो आएको, अब यहाँबाट आइयो, अब हामी गइन्छ यता है, यो साइडमा गइन्छ। ल गाइस, यहाँबाट अगाडि चाहिँ उप्पी लेन भन्ने ठाउँमा छ है, उप्पी लेन भन्ने ठाउँ, त्यो चाहिँ बबाल छ। अनि त्यहाँ बच्चाहरू खेल्ने सेल्ने सब, स्विमिङ पुलदेखि लिएर एच एन्ड एभ्रिथिङ। अनि अब चाहिँ यहाँबाट हामी नास्ता खाएर मुभ भयौँ, त्यही हो। मलाई पनि त्यस्तै लाग्छ। ल हामी चाहिँ यहाँबाट राइट है। ल गाइस, यहाँबाट राइट गइन्छ हामी। यहाँ चाहिँ बाटो बन्दै रहेछ, रेन्ज बढाउनु पर्छ। ठ्याक्कै चोबार आइयो केटा हो, चोबार, चोबारको तलपट्टि चौर पनि बबाल चौर रहेछ यहाँ त। यहाँ रनिङ सनिङ गर्नु मिल्ने, ट्रायलहरू गर्नु मिल्ने है यहाँ। तर मेरो लेफ्ट साइडमा चाहिँ यो खोलाले कहिल्यै नछोड्ने भयो नम्बरी। यो खोला गयो ओके, त्यो कनेक्सन लस भइरहेछ क्या हाम्रो इन्टरकमको। यसलाई हामीले अहिले बसेर यहाँबाट कता ल केटा हो, हामी चाहिँ टौडा तौडा आइपुग्नु लाग्यो अरे। अब कहाँबाट लेफ्ट जाने हो?
ए ल ल तौडा पोखरी, ल तौडा पोखरी आइपुग्यौँ हामी। नम्बर र म ल ल जानु जानु, म पछि पछि आउँछु। ल है ठ्याक्क, ल यहाँबाट हो। अँ ल हामी चाहिँ माथि यहाँ यो यही ताल रहेछ है। म चाहिँ यो बाटो कतिचोटि हिँडेँ तर पनि अह नो I don't know, मेरो आँखा त खै बाटो मात्रै हिँड्दो रहेछ हो। ल यही है उसको तौडा पोखरी। अब हामी चाहिँ बाइक पार्किङ गर्ने ठाउँ खोज्दैछौँ। ल यही जाउँ, पार्किङ गर्छौँ है त। यहीँ अगाडि देख्न सक्नुहुन्छ है तौडा पोखरी। यहाँबाट सर यहाँबाट चाहिँ सर आएर यहाँ चाहिँ रेस्टुरेन्टहरू रहेछ। यहाँबाट सर अगाडि अब हामी चाहिँ पोखरीतिर लाग्यौँ। ए ल किनौँ किनौँ, ओके एकजनाको 30 रुपियाँ रहेछ यहाँ घुम्नको लागि चाहिँ। यहाँ चाहिँ टिकट काउन्टर है। विदेशी पर्यटकको लागि 50 रुपियाँ अनि स्वदेशीको लागि 30 रुपियाँ है, यहाँ लेखेकै रहेछ। अब हामी चाहिँ अब यहाँबाट घुमेर सर घुमे है। यही हो डेन्जर माछा रहेछ यार। उयो भर्खरै ऊ त्यो छाल गरेर देख्नुभयो यत्रो माछा। हामी चाहिँ यहाँबाट सर घुमेर यहाँबाट एक चक्कर घुमेर त्यो एक ठाउँमा बसिन्छ अनि फेरि त्यसपछि यहाँबाट मुभ है। हामी चाहिँ धेरै बस्दैन यो ठाउँमा, तर दामी रहेछ है यो वाकिङ गर्न, मर्निङ वाकिङ गर्न, इभिनिङ वाकिङ गर्न चाहिँ बबाल रहेछ कि होइन मरे।
कोही भन्छ
डेन्जर रहेछ माछा है, सबैले
कति?
छोडिदिनु जाऊँ उता पुग्छ चार। यहाँ सबैले माछा ल्याउँदै छोड्दै गर्छ क्या यहाँ। ऊ कछुवा कछुवा हेर्नु न, ऊ घाम ताप्न निस्केछ। ओए अँ ऊ त्यहाँ त सुनेर बसेछ गाइस केटा हो कछुवा है कछुवा। ऊ अलि ठुलो भएछ, मान्छे बोक्छ है यसले। ल यहाँ चाहिँ माछा कछुवा चाहिँ बबालै रहेछ कि। ऊ माछा ऊ यहाँ पनि ऊ हेर्नु न। ल यहाँ चाहिँ यस्तो चिज पाउँदो रहेछ है बबालै। यहाँ चाहिँ सबैले ल्याउँदै छोड्दै गर्ने हो।
कसैले छोड्दैन, कसैले अब यहीँ जोड्यो
ऊ यहाँ त झन् ठुलो
उठाएर जान्छ।
सब घाम ताप्न निस्केछ, जाडो भएछ है कछुवालाई। ओ my God. ल यताबाट चाहिँ बबाल देख्दो रहेछ, उताबाट भन्दा पनि यताबाट चाहिँ दामी देख्दो रहेछ है केटा। यहाँ चाहिँ पानी खेलिराख्दो रहेछ, मोटर लगाएर राखेको छ कि हो, त्यही भएर ऊ माछाहरू आइराख्दो रहेछ है। ल यहाँ त कस्तो बबाल रेस्टुरेन्ट रहेछ हेर्नु त गाई केटा हो। यहाँ त ऊ गिटार सिटार रहेछ, यत्रो गिटारहरू त आमामामामा। अँ गुप्स गम गुप्स बम। ल अँ के भन्छ अरे ऊ बन्दै रहेछ कि भर्खर। ल अँ यो त बनाउँदै रहेछ, भर्खर बन्दै रहेछ। यहाँ चाहिँ नयाँ नयाँ रेस्टुरेन्टहरू बन्दै रहेछ केटा हो। अब हामी चाहिँ त्यहाँ बस्नुपर्छ न, मैले खोलिदिउँ। यहाँ पनि बबाल रहेछ यी केटा हो। यहाँ त मर्निङ र इभिनिङमा आउन चाहिँ बबाल मजा आउँछ। यति बेला चाहिँ घाम हुँदो रहेछ कि होइन, यो बेला चाहिँ घाम, तर मर्निङमा र इभिनिङमा आयो भने चाहिँ बबाल हुन्छ है। यो चाहिँ कस्तो राम्रो देखाएर राखेको। र यहाँ चाहिँ माछाको आरा सारा दिने यो माछाको आरा रहेछ। अनि यहाँ नाग देवता। ल हाँसको जोडी हेर्नु न त्यो हाँस।
अगाडि चाहिँ यस्तो दामी रेस्टुरेन्टहरू बनाएको छ है, यहाँ देख्न सक्नुहुन्छ यस्तो बबाल देखिएछ। त्यही हो, यहाँ बसेर चाहिँ भ्यू हेर्नुको मजै छुट्टै छ। अझै मर्निङ, अर्ली मर्निङ र इभिनिङमा चाहिँ अझै मजा आउँछ। मर्निङभन्दा पनि अझै इभिनिङमा चाहिँ म रिफर गर्छु यो ठाउँमा चाहिँ यस्तो बबाल देखिन्छ है यहाँबाट चाहिँ। अनि यहाँबाट उतापट्टिको भ्यू, उताबाट भन्दा उताबाट यता भन्दा यताबाट उता चाहिँ बबालै देखिन्छ। त्यही भएर यतापट्टि आएर चाहिँ बस्दा बेस्ट हुन्छ है। त्यहाँ रेस्टुरेन्टहरू पनि नयाँ नयाँ खुलिरहेको रहेछ, अघि मैले देखाइहालेँ। त्यही हो, अब यहाँ मिल्यो भने चाहिँ हामीले एउटा सट्टीमा लुकेर सर ड्रोन उडाउने भनेको छौँ। अनि मिल्छ कि मिल्दैन थाहा छैन, अहिले आएर कराउनु लाग्यो भने सकियो नि जिन्दगी बर्बाद। ल त्यही हो है। अब ड्रोन उडायो भने चाहिँ तपाईँहरूलाई म ड्रोन सर्ट पक्का देखाउँछु, अनि उडाएन भने पनि त्यो पनि इन्फर्मेसन दिन्छु है, किन उडाएन भनेर।
केटा अब चाहिँ हामी ड्रोन पनि उडाइयो होइन, लिमिटेड सर्ट लिएछ, जसरी तसरी ड्राई ड्राई भए पनि होइन। तर यहाँ चाहिँ रेड जोन पर्दो रहेछ, त्यही भएर रेड जोन परेको बापत पनि हामीले रेड जोनबाट बाहिरबाट उडाएर सर्टहरू लिएका छौँ थोरै, त्यो सर्टहरू पनि हेर्नु होला, मजै आयो। अनि यहाँबाट बसेर भ्यू हेर्नु चाहिँ मजा आउँछ, मोस्टली चाहिँ इभिनिङमा चाहिँ बबाल हुन्छ है। अनि ठाउँहरू त तपाईँहरूले अघि देखिसक्नुभयो, यस्तो ठाउँहरू छ। माछा चाहिँ यहाँ चाहिँ विशेष भनेको माछा रहेछ कि, माछा चाहिँ आम्मा हौ कत्रो कत्रो माछा छ है यहाँ, माछा कछुवा यो है। अघि हामी त्यहाँ माथि थियौँ, अनि त्यहाँबाट सररै हिँड्दै आएको, मजाले हिँडाइ चाहिँ राम्रो भयो। हाम्रो नम्बरी कहिल्यै नहिँड्ने मान्छे यतिखेर है, आज त ठिक्कै 2 किलोमिटर त हिँड्यो होला है नम्बरी यहाँ। त्यही हो, मजा चाहिँ मजा आयो। हाम्रो चाहिँ ठुलो इच्छा थियो मेरो भन्दा नम्बरीको यहाँ आएर ड्रोन उडाउने, मजाले सोट खिच्ने, त्यो आज नम्बरीको इच्छा पुरा भयो। अनि यहाँ अगाडि चाहिँ हेर्न सक्नुहुन्छ नेपालको झन्डा फरफराइरहेछ। अहिले चाहिँ अलि फरफराएको छैन, किन भन्दा हावा चलेको छैन नि त, नम्बरी गएर फुकिदिनु त अलि फरफराउँछ कि। अनि यहाँ चाहिँ वाटर झरना, आम्मामा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 26 23 24 25 33 34 35 36 मुखे धारा। ल गाइस, यहाँ चाहिँ 36 मुखे धारा छ, चट्ट आएर नुहाउन सक्नुहुन्छ, तर तल जान पाइँदैन, जस्ट किडिङ है। ल त्यही हो, पारीबाट त्यहाँबाट यता अर्कै देखिन्छ, एकदम बबालै देखिन्छ, तर यहाँबाट उता पनि बबालै देखिन्छ। तर उता चाहिँ बस्ने ठाउँ छ, यता चाहिँ बस्ने ठाउँ छैन, त्यति नै फरक हो है त।
ल गाइस, अब चाहिँ हामी तौडाबाट निस्क्यौँ है, यहाँबाट निस्केर अब
ल अहिले चाहिँ हामी यहाँबाट तौडाबाट निस्किँदैछौँ। अब यहाँबाट निस्किएर हामी नेक्स्ट ठाउँको लागि जाँदैछौँ। त्यो ठाउँ कुन होला भन्ने कुरा हजुरहरूले गेस गर्नुहोला अनि अर्को भिडियोमा जुडिराख्नु होला।